उडाइरहेका थिए 55 वर्षीय फ्लाइट क्याप्टेन बोब लोफ्ट, जुन एकदमै अनुभवी पाइलट थिए। उनले करिब 29,000 फ्लाइट घण्टा जहाज उडाएको अनुभव थियो र उनको को पाइलट 39 वर्षका स्टोक स्टिल रहेका थिए, जसलाई करिब 5,800 फ्लाइट घण्टाको अनुभव थियो र फ्लाइट इन्जिनियरको भूमिकामा 51 वर्षका डोन रेपो रहेका थिए, जसलाई 15,700 फ्लाइट आवर्सको अनुभव थियो। रातको 9:20 जाँदा न्युयोर्कको जोन क्यानेडियन इन्टरनेसनल एयरपोर्टबाट उडान भरेपछि प्लेनमा सबै सामान्य नै थियो। यात्रीहरू आफ्नो यात्राको भरपूर मजा लिनमा व्यस्त थिए र फ्लाइटका क्रू मेम्बर पनि आफ्नो काममा लागिरहेका थिए। जहाज उडेको लगभग 2 घण्टा बितिसकेको थियो। समय चलिरहेको थियो रातको 11:30। यसै समय जहाज मायामीको आकाशतिर उड्दै मायामी इन्टरनेसनल एयरपोर्टमा अवतरण गर्नुपर्ने थियो। यसैले प्लेनको मुख्य पाइलट क्याप्टेन बोब लोफ्टले ल्यान्डिङ गियरलाई डाउन गरे। तपाईको जानकारीका लागि बताइदिउँ कि ल्यान्डिङ गियरले प्लेन टेक अफ र ल्यान्डिङ गर्न मद्दत गर्छ। ल्यान्डिङ गियर खुल्दै गर्दा नोज गियर नामको इन्डिकेटर हरियो हुने गर्छ, तर यहाँ अलग भयो। को पाइलट स्टोक स्टिलले जब इन्डिकेटरतिर हेरे त्यहाँ उनको होस उडाउने किसिमको दृश्य देखियो। गियर तल हुनुको बावजुद पनि यो इन्डिकेटर बलिरहेकै थिएन। स्टोक स्टिलले यो कुरा आफ्नो क्याप्टेन बोबलाई बताए। बोबले तुरुन्त लिभरलाई माथि उठाएर फेरि तलतिर झारे, तर पनि यो पटक पनि इन्डिकेटर बलेन। दुई पाइलटले यो बुझ्न सकेका थिएनन् कि आखिर इन्डिकेटर किन बलिरहेको छैन र बिना इन्डिकेटर थाहा नै हुँदैन कि प्लेनको ल्यान्डिङ गियर खुलेको छ कि छैन र यस कुराको पत्तो नलगाइकन प्लेनलाई ल्यान्डिङ गरियो भने भयानक दुर्घटना हुने पक्का थियो। तत्कालै को पाइलटले एटिसीसँग सम्पर्क गरेर यो कुरा जानकारी गराइहाले। त्यसपछि एटिसीले को पाइलटलाई निर्देशन दिए तुरुन्त आफ्नो जहाजलाई 2000 फिट उचाइमा लैजान। यसपछि जहाजका क्याप्टेन बोबले जहाजलाई 2000 फिट उचाइमा लिएर गए। त्यसपछि क्याप्टेन बोबले प्लेनका को पाइलट स्टोक स्टिललाई प्लेनलाई अटो पाइलट मोडमा राखेर छाड्न आदेश दिए। अटो पाइलट मोडमा राखेको 80 सेकेन्डसम्म पनि यो जहाज 2000 फिट उचाइमै उडिरहेको थियो। त्यसै बेला फ्लाइट इन्जिनियर डोन रेपो क्याबिनमा आए र प्लेनका क्याप्टेन बोबले यस इन्डिकेटरमा आएको खराबीबारे चेक गर्न अनुरोध गरे। इन्जिनियर रेपोले सबै इन्डिकेटरहरूलाई खोलिदिए र फेरि चेक गरियो। चेक गर्नुको बावजुद पनि यो इन्डिकेटर बलेन। त्यसपछि उनीहरूले एउटा बटन दबाए जसले प्लेनको सबै वार्निङ लाइटहरू एकैपटक बल्ने गर्छ, जसबाट यो थाहा हुन्छ कि प्लेनको सबै सिस्टमहरूले काम गरेको छ कि छैन। तर पनि बटन दाबेको केही समयसम्म पनि ती इन्डिकेटरहरू बलेनन्। त्यसपछि क्याप्टेन बोबले रेपोलाई आदेश दिए कि उक्त जहाजको बोटम क्याबिनमा गएर त्यसमा रहेको सानो झ्यालबाट ल्यान्डिङ गियर खुलेको छ कि छैन हेर्न। रेपो बिना ढिलाइ बटम क्याबिनमा गए। त्यहाँ उनले देखे कि जहाजको पछाडितिरको ल्यान्डिङ गियर त खुलिसकेको थियो, तर नोज ल्यान्डिङ गियर अझै पनि बन्द थियो र बिना नोज ल्यान्डिङ गियर प्लेनलाई ल्यान्ड गराउन सकिँदैनथ्यो र उनीहरू यसो गर्ने प्रयास गरे भने भयानक दुर्घटनाको शिकार हुने निश्चित थियो। यसो गरिरहँदा लगभग 2 मिनटको समय बितिसकेको थियो र जहाज आफै 100 फिट तल आइसकेको थियो। न यो कुरामा पाइलटको ध्यान गयो न क्रू मेम्बरले महसुस गरे कि जहाज बिस्तारै बिस्तारै तलतिर झरिरहेको छ। पछिल्लो 70 सेकेन्डमा त झन जहाज 250 फिट अझै तल झर्यो। यो सब भइसकेपछि प्लेनका सबै वार्निङ साउन्डहरू एकैसाथ बज्न थाले। जहाजमा जताततै अस्तव्यस्त माहौल बनिसकेको थियो। सबै प्यासेन्जर डरका कारणले यताउता दौडिन लाग्छन्। क्रू मेम्बरहरू भने सम्पूर्ण यात्रुहरूलाई धैर्य रहन र शान्त रहन अनुरोध गर्छन्। आउने 50 सेकेन्डमा त झन जहाजको निर्धारित उचाइ 2000 फिटबाट 1000 फिटमा आइपुग्छ। त्यसपछि प्लेनका को पाइलट स्टोक स्टिलले जहाजलाई 180 डिग्रीमा घुमाउने प्रयास गर्छन्, तर जहाजको उचाइ कम भएकाले उनी त्यसमा सफल हुन भने सक्दैनन्। त्यसको 10 सेकेन्डमा जहाज भुइँमा आएर बजारिन पुग्छ। त्यो कहाली लाग्दो घटना यस्तो भयानक थियो कि तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। जब यो प्लेन भुइँमा आएर ठोकियो त्यतिखेर यसको गति 365 प्रति घण्टा थियो। विमानको दुर्घटना एयरपोर्टबाट करिब 30 किलोमिटरको दूरीमा
À procura das melhores ofertas de voos? Compara voos em mais de 690 companhias aéreas na app.
भएको थियो। घटनामा 101 जना मानिसहरूले ज्यान गुमाएका थिए, बाँकी 75 जना ज्यान बचाउन सफल भएका थिए, जसमा 67 प्यासेन्जर थिए र 8 क्रू मेम्बरका सदस्य थिए। यस घटनापछि प्लेनका पार्ट्सहरूलाई जाँचबुझका लागि लगियो। प्लेनका सही पार्ट्सहरूलाई अन्य खराब भएका वा बिग्रिएका प्लेनका पार्ट्समा जडान गरियो। अहिलेसम्म तपाईहरूलाई लागिरहेको होला वास्तवमा प्लेन अरू पनि त क्र्यास हुन्छन्, यसमा नौलो कुरा के छ र कहाँ जोडिएको छ भूतको कहानी। अब तपाईलाई हामी यो कौतूहलता प्रष्ट पार्नका लागि लैजाँदैछौँ।
जाँदैछौँ अर्को इस्टर्न एयर ट्राई स्टार 318 फ्लाइटतर्फ। 180 यात्रुहरू बोकेर यो प्लेन न्युयोर्कबाट फ्लोरिडाका लागि उडान भर्छ। उडान भरेको केही बेरपछि विमानकी एयर होस्टेज आफ्नो सिटबाट उठ्छे र फुड स्टोरतर्फ लाग्छे। फुड स्टोरमा जब मेरी नाम गरेकी एयर होस्टेजले खाना तताउन हात अगाडि लैजान्छे तब अगाडिको दृश्य देखेपछि उसको सासै रोकिन्छ। मेरी चिच्याउन त चाहन्थे तर उसको आवाज मुखबाट आइरहेकै थिएन। तपाई सोचिरहनु भएको होला कि आखिर मेरीले त्यस्तो के चिज देखेकी होली कि ऊ यति धेरै डराई। मेरीको ठ्याक्कै अगाडितिर लगाएको सिसामा एउटा डरलाग्दो अनुहार देखिएको थियो, जुन देख्दा एकदमै डरलाग्दो थियो। त्यो अनुहारमा आँखाहरू फर्काउन खोजे पनि मेरीको आवाज भने निस्किरहेको नै थिएन। अन्तमा डरले मेरीले आफ्ना आँखा नै बन्द गरिदिई। फेरि केही समयपछि उसले आँखा खोल्दा त्यहाँ सबै सामान्य थियो। त्यो डरलाग्दो अनुहार पनि त्यहाँबाट गायब भइसकेको थियो। मेरीले सोचे कि यो उसको भ्रम थियो। त्यसपछि फेरि मेरीले उक्त फुडतर्फ हात बढाई, तब फेरि त्यो डरलाग्दो अनुहार देखियो। लागिरहेको थियो कि त्यो अनुहार मेरीलाई केही भन्न खोजिरहेको छ। मेरीलाई लाग्यो कि केही बेर ऊ कुनै अर्को दुनियाँमा आइपुगेकी छ, तर आफूलाई सम्हाल्दै ऊ फ्लाइट इन्जिनियरकोमा पुगी र उसले यो सबै घटना बताई। एक पटकमा त इन्जिनियरलाई यो कुराको विश्वास नै भएन, तर मेरीको साथसाथै जब ऊ फुड स्टोरमा पुग्यो तब उसको होसै उड्यो। वास्तवमै त्यो अनुहार सिसामा देखिएको थियो, तर उक्त अनुहार बोली पनि रहेको थियो। मेरी र उक्त इन्जिनियर दुवैलाई उक्त अनुहारले चेतावनी दिइरहेको थियो कि सावधान रहने प्रयास गर, यस जहाजमा केही बेरमा आगो लाग्नेवाला छ। यति बोलेपछि उक्त अनुहार फेरि गायब हुन्छ। मेरीलाई सम्झना हुँदैन कि यो कसको अनुहार थियो, तर फ्लाइट इन्जिनियरले भने तुरुन्तै पत्ता लगाउँछ यो कसको अनुहार थियो। वास्तवमा यो अनुहार फ्लाइट 401 को दुर्घटनामा मरेका फ्लाइट इन्जिनियर डोन रेपोको थियो। उनीहरूलाई चेतावनी दिने अरू कोही नभएर इन्जिनियर डोन रेपोको भूतिया आत्मा थियो। त्यसपछि यो कुरा फ्लाइट इन्जिनियर र मेरीले सबै क्रू मेम्बरहरूलाई बताए, तर कसैले पनि उनीहरूको कुरालाई विश्वास गरेनन्। केही समयपछि जहाजमा केही समस्या देखा पर्छ। जहाजमा समस्या आएको उक्त फ्लाइटका पाइलटले महसुस गर्छन् र विमानको इन्जिनले ठिकसँग काम नगरेको उनी थाहा पाउँछन्। विमानको इन्जिनले राम्रोसँग काम नगर्नुकै कारण प्लेनलाई पुनः न्युयोर्कतर्फ मोडिन्छ। न्युयोर्क पुगेर जहाजले सफल ल्यान्डिङ पनि गर्छ। जहाजको रिपेयर गरेपछि पुनः जाँचका लागि फेरि एकपटक जहाजलाई उडाइन्छ। जाँचका क्रममा जब प्लेन उड्दै थियो उक्त जहाजको बायाँतर्फको इन्जिन जल्न थाल्छ र हावामै बम पड्किए जस्तो तरिकाले पड्किन पुग्छ, जसलाई देखेर सबैको सास बन्द हुन्छ। यो सबै दृश्य देखेपछि मेरी र उक्त इन्जिनियरलाई डोन रेपोले दिएको चेतावनीको याद आइरहन्छ। यदि उक्त जहाजमा सबै यात्रु बसेका भए सायदै कोही जिउँदो रहने थिएनन् होला, सबै यही सोच्दै थिए। यस्तै अजीब घटनाका कारण उक्त विमानलाई the ghost flight, flight 401 नाम दिइएको छ। यति मात्रै होइन, 1978मा यही घटनालाई आधारित मानेर घोस्ट फ्लाइट 401 नामक एउटा मुभी पनि बनाइसकिएको छ। साथै अर्को डरलाग्दो कुरा फेरि बताउँछु, यो घटना एकपटक मात्र दोहोरिएको होइन। जुन जहाजमा फ्लाइट 401 का पार्ट्सहरू प्रयोग गरियो ती सबै जहाजहरूमा यस्तो भइरह्यो र सबैलाई अचम्म पार्ने घटना त इस्टर्न एयरलाइन्सको भाइस प्रेसिडेन्टमाथि घट्यो। वास्तवमा यो घटना 1973 को हो, जब इस्टर्न एयरलाइन्सको भाइस प्रेसिडेन्ट फ्लाइट 318बाट यात्रा गरिरहेका थिए र उनको नजिकैको सिटमा पाइलटको ड्रेस लगाएको प्लेन क्याप्टेन बसेको थियो। उनीहरू दुवैजनाको बीचमा राम्रै कुराकानी भइरहेको थियो। बीचमा प्रेसिडेन्टलाई अचानक महसुस भयो, आखिर जहाजको पाइलट उनीसँग कुराकानी गरिरहेको छ भने जहाज कसले उडाइरहेको छ। त्यसपछि अत्तालिँदै प्रेसिडेन्ट प्लेनको क्याबिनतिर जान लागे र जानु पहिले एकपटक उनले उक्त क्याप्टेनको अनुहारतर्फ हेरे। जब उनको नजर क्याप्टेनको अनुहारतर्फ पर्यो, उनको हालत खराब भयो, किनभने उनी यो अनुहार राम्रोसँग जान्दथे। वास्तवमा यो अनुहार फ्लाइट 401 का क्याप्टेन बोब लोफ्टको थियो, जो मरेको एक वर्षभन्दा धेरै भएको थियो। उही व्यक्ति भूत बनेर उनकै नजिक बसिरहेको थियो। त्यसपछि हतारिँदै प्रेसिडेन्ट पाइलटको क्याबिनमा पुगे र यो सबै घटना पाइलटलाई बताए। जब पाइलट बोब लोफ्टको भूतलाई हेर्न त्यहाँ पुगे त्यति बेला त्यो भूत गायब भइसकेको थियो। यस्तै अन्य जहाजमा पनि फ्लाइट 401मा ज्यान गुमाएका पाइलट र जहाज मर्मत गर्दै गरेका भूतिया इन्जिनियरहरू देखिरहन्थे। यो कारण थियो दुर्घटना भएको फ्लाइट 401 का पार्ट्सहरू ती जहाजहरूमा राख्नाले। चाहे जुनसुकै घटना होस्, तर कुनै एउटा व्यक्ति मरेपछिको भूतले कैयौंको ज्यान बचाउनु एउटा अचम्मको कुरा नै हो। दर्शकवृन्द, तपाईलाई यो सत्य